मेरो श्रीमानलाई छोड्दिनँ भन्छ त, तपाईँ के भन्न चाहनुहुन्छ?
छोड्नु त मैले पनि काम गर्छु नि, अब आइसकेपछि नि म कहाँ जाने भन्नु त? कि मलाई ठेगान लगाइदिनु पर्छ बस्ने जम्मै जिम्मा लगाइदिनु पर्छ।
अनि तपाईँ उसको श्रीमती छ हुँदा हुँदै तपाईँ चाहिँ किन आउनुभएको भन्नु त?
अनि मलाई थाहा थिएन त, अनि मैले के गर्ने, मैले भनेँ नि त हजुरलाई, मलाई होइन थाहा भए कसैले उही सौतामाथि अनि कसै त दुलैमाथि कोही आउँछ भन्नु त।
हेलो,
अर्कोलाई पाइँदैन, यो मेरै छोराको मात्रै हुनुपर्छ। यो भोलि गएर उसले हक गर्न पाउँदैन यहाँ आएर। यो जग्गाको यो मेरै मात्रै हुनुपर्छ यसमा। म
होइन यस्तो हुन्छ है, अब कानुन विपरीत चाहिँ नजाउँ होइन। त्यो छोरा पनि ऊ हो, त्यो छोराको नि हक चाहिँ लाग्छ है, त्यो चाहिँ त्यति साह्रो चाहिँ नजाउँ होइन।
मेरै छोरा हो नि। अनि त्यो पनि हो, मेरो पनि हो होइन, दुइटै मेरो छोरा।
बच्चाको कुरा आउँछ, अधिकारको कुरा आउँछ होइन। तपाईँले पनि मेरो के अरे 12 टका भन्नु चाहिँ पाउनुहुन्न, उहाँलाई छोडिदिउँ, उहाँ त एक नम्बरको सेती ल्याउने मान्छे नै हो होइन। यो मान्छे चाहिँ यो क्रेजी बोय भन्छ यसलाई होइन, के भन्छ, ए बोका त भन्दैन, त्यस्तो नभनौँ न। अनि उहाँलाई चाहिँ छोडिदिउँ होइन, त्यो बच्चाको त अब भविष्य हो नि त।
अन्त सर म त्यही भन्छु, अब यो मेरो हुन्छ भने यो मेरै लागि मात्रै बनाउने हो मैले। अनि त्यहाँदेखि मेरो भएका ऋण जति उसले सबै तिर्दियोस्। मेरो अहिले 3 वर्षभन्दा अगाडिदेखिको ऋण अहिले मेरो लगभग 35-40 हजार पुगेको छ। सबैतिरको ऋणहरू तिरबर गरिदियोस् मेरो। अनि अब नानीको भविष्य सुध्रिने बाटो उसले गरिदियोस्, मलाई दिनको दिन चाहिन्छ।
महिनाको 10,000 दिन्छु भनेको
अनि त्यहाँदेखि यो 3 वर्षको कागजको मलाई बकैदा यहाँ लिएर मिडिया अगाडि नै, समाज अगाडि नै यसले मलाई गनिदिनुपर्छ, यो पुरै मलाई दिनुपर्छ। मलाई पनि यहाँ खर्च चाहिन्छ, मेरो खर्च छैन।
10,000 दिन्छु भने कागज गरेको मान्छे कमाउन जानुभएको।
यता सुन्नु न, तपाईँको श्रीमतीको लो लो दिनु सक्नुहुन्छ?
भन्नु के के भनेछ भन त।
3 वर्षको के के?
होइन, अहिले त्यो ऊ भयो, घर जग्गा भयो एउटा।
अन्त म त्यही त भन्छु,
एकछिन पर्खनु ल आन्टी, टोयलेट बस्नु भइरहेछ।
ए म अहिले आइतराजसँग छु कि, अनि केही कुरा गर्नुपर्ने थियो होइन।
हजुर,
ल त्यहाँनिर गर्नु है ल।
ल ल ल।
हेलो,
हेलो,
हामी आइतराज विकाससँग छौँ होइन। वर्ष बहिनी हो हजुर, नबोल्नु है, त्यहाँ नबोल्नु है। वर्ष बहिनी हो।
हजुर,
ए आइतराज विकले तपाईँलाई के भनेर ल्याएको थियो बहिनी?
के भन्ने, मेरो घरमा कोही छैन, एउटा सानो छोरा छ, त्यो छोरालाई सुसार गर्ने मान्छे भएन भन्नुभयो। अनि
ए अनि तपाईँ के थरी हो?
म त किन ढाँट्ने मगहरू,
घर कहाँ हो तपाईँको?
मेरो घर त बुटोल हो।
अनि पश्चिमबाट अनि पूर्व आउनुभएछ, उहाँको श्रीमती दुईवटा रहेछ त। यहाँ हामी सँगै छौँ, म तपाईँको भोइस पनि रेकर्ड गरिरहेको छु होइन। अनि तपाईँ अब के आइतराज विकलाई के तपाईँ श्रीमान श्रीमती भएकै हो?
अँ, हामी भएकै,
ए अनि छोरा छ कि छैन? छोराछोरीहरू?
छोराछोरी केही पनि छैन,
छोराछोरी छैन? कति वर्ष भयो बिहे गर्नुभएको?
भयो 2-2.5 वर्ष।
2.5 वर्ष भयो। अब आइतराज विकले भन्छ यहाँ उहाँको श्रीमतीको त बिहा दर्ता रहेछ होइन, माया विकको। अब मेरो श्रीमानलाई छोड्दिनँ भन्छ त, तपाईँ के भन्न चाहनुहुन्छ?
छोड्नु त मैले पनि काम गर्छु नि, अब आइसकेपछि नि म कहाँ जाने भन्नु त? कि मलाई ठेगान लगाइदिनु पर्छ बस्ने जम्मै जिम्मा लगाइदिनु पर्छ।
अनि तपाईँ उसको श्रीमती छ हुँदा हुँदै तपाईँ चाहिँ किन आउनुभएको भन्नु त?
अनि मलाई थाहा थिएन त, अनि मैले के गर्ने, मैले भनेँ नि त हजुरलाई, मलाई होइन थाहा भए कसैले उही सौतामाथि अनि कसै त दुलैमाथि कोही आउँछ भन्नु त।
कसरी थाहा हुँदैन, कसरी?
होइन थाहा थियो अरे, यहाँ थाहा थियो अरे के तपाईँलाई श्रीमती छ भने थाहा थियो अरे तपाईँलाई
अनि मलाई भनेर थाहा भयो त मलाई।
त। तपाईँहरू कहाँ भेटघाट कहाँ भयो तपाईँहरूको भन्नु त?
हाम्रो भेट भएको फेसबुकमा।
फेसबुकमा हो? फेसबुकमै लभ पऱ्यो तपाईँहरूको? के कस्तो के भएको थियो?
कस्तो के हुने हो, बोलीचाली भयो, अब के हुनु त।
ए बोलीचाली भयो। अनि के भने मेरो बुढी छैन भन्थ्यो,
हजुर, अनि अब के अरे जेठी बुढी थियो, अहिले छैन, एउटा छोरा छ, त्यो छोरालाई हेर्ने मान्छे भएन भनेर भन्नुभयो। अनि दुलै छ कि नै अन्त छैन भन्नुभयो। अनि दुलै छ भने को आउँथ्यो भन्नु त जानी जानी।
तपाईँले किन ढाँट्नुभयो भन्नु त? तपाईँले यहाँ मेरो बुढी छैन भन्नुभयो अरे किन?
मैले उसलाई बुढी भनेको छैन, त्यो छोरा चाहिँ छ भनेको छु मैले।
अनि बुढी अनि किन उहाँ बुढी चाहिँ?
म हुँदा हुँदा किन छैन भनिस् त? किन छैन भन्नु? म हुँदा हुँदा किन छैन भन्नु?
बुढी त्यसरी किन ढाँट्नु भयो? अर्काको छोरी त्यसरी फसाउनु पाइन्छ? ढाँटेछ होइन, ठिकै छ, पक्नु है यता चुप्नु। त्यसो भने तपाईँले पनि ढाँटेर ल्याउनु भएको छ होइन? पक्नु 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 है, नबोल्ने नबोल्ने है, बोलेको छु।
मने भनेको यो हिँड्नुभन्दा 4 दिन अगाडि
त्यसो भने तपाईँले नि ढाँटेर ल्याएको छ नि,
हजुर।
अनि किन ढाँट्नु भएको तपाईँले भन्नु त?
माथि नै जानुपर्छ।
ढाँट्नु चाहिँ किन भएको?
तँसँग म मिलेर बस्ने पनि होइन, तँ मिल्ने पनि होइन।
पक्नु है, ढाँट्नु किन ढाँट्नु भएको?
होइन त्यतिखेर मेरो दिमाग पनि त्यस्तै पुग्यो होइन, मैले त्यही भने त्यस्तै भने।
दिमागले होइन, अर्काको छोराछोरी सबै ल्याएर चाहिँ बिजोक पार्ने तपाईँ।
हजुर
अब बहिनी के गर्नुहुन्छ त तपाईँ? अब उहाँको श्रीमती त म छोड्दिनँ भन्छ,
बुढी नभए छोरो भयो तेरो।
अब बाउ मुद्दा लाउँछु भन्छ, बाउ बिहाको मुद्दा लाउँछु भन्छ, यता बिहा दर्ता रहेछ, अब के गर्ने? बहिनी
भगाउनुको लागि
हेलो,
फोन आइरहेछ।
लु लु स्पष्ट दिनु त, अब तपाईँले के बोल्नु चाहनुहुन्छ भन्नु त?
यो जिउँदै मरेको क्या मेरो लागि।
बहिनी हेलो,
अब भयो है, म भन्दैछु अब भयो, शान्त।
हेलो, नगर है, त्यहाँ नगर है।
जो पनि हानेको छ सर मलाई होइन यसरी होइन, मैले गल्ती गरेको छु, मैले मानेको छु, त्यो सहेर आएको छु म होइन, ठुलो कुरो मानेको छु।
त्यो ठुलो नमान्नु होइन। अब हामीले भनिसक्यौँ तपाईँले के कसरी हुन्छ होइन। अब तपाईँले आफ्नो श्रीमतीलाई मनाउने, आफूले उसलाई दिनुपर्ने अधिकार दिने, के गर्ने होइन।
मैले यहाँनिर मैले घरमा मेरो घर हो, मेरो जग्गा हो, यो सबै मेरो जग्गा हो है सर।
यो सबै
यो सबै उहाँ बाँसघारी छन्, बाँसघारी पनि मेरो। मैले ऊ बस्दाखेरि मैले खोजेको पनि छैन, एक वचन खोजेको पनि छैन होइन। उसले तैँले नगर यस्तो नगर मैले भनेको पनि छैन।
यस्तो नि त जग्गै मात्रै भएर पनि हुँदैन नि त, आफू पनि सोच्नु परेन।
अब ठिकै छ। अब के होइन,
तपाईँ चाहिँ यत्रो बेर चाहिँ कहाँ जानुभएको थियो त?
म यत्रो बेर सर अब त्यो म खास विदेशबाट म छुट्टीमा आएको, पहिला पनि म विदेश थिएँ। विदेश बस्दाखेरि पहिलाचोटि पनि म विदेशमा हुँदा के भयो, म उसलाई बिहे गरेर गएँ विदेश। विदेश गएपछि 2 वर्षसम्म ऋण थियो, ऋण पैसा पठाइदिएँ, 2 वर्षसम्म राम्रो भयो घर व्यवहार। त्यहाँदेखि एकचोटि पैसा पठाउँदाखेरि मैले मेरो अर्को पनि छोरो छ, लाठे छोरा छ जेठीपट्टिको, अनि उसलाई मैले पैसा पठाउँदाखेरि उसलाई मैले 26,000 कि कति पठाएको थिएँ, उसलाई 6,000 दे भनेर भने मैले।
जेठीतिर
अनि उसले त्यो पैसा किन दिनु नानीलाई 6,000, अब नानी यहाँ छैन, माथि दाइकोमा बसेको छ। त्यसरी बस्दाखेरि 6,000 दे भन्दा उसले होइन 6,000 नदिने भनेर दिएन। ठिकै छ, नदिने भने नदेऊ न त।
ठिकै छ, त्यो कुरालाई पछि गरौँ कि। तपाईँको यो विवाद चाहिँ के कारणले आयो?
विवाद यही हो त, छोरालाई 6000 नदिएकै कारण हो त तपाईँहरू बिच मनमुटाव भएको।
मेन मनमटाव त्यो हो होइन। त्यहाँदेखि अरू चाहिँ त्यहाँदेखि मैले भने उसलाई अब त छोरालाई किन दिँदैनस्, मैले त तँलाई पहिल्यै पनि भनेर ल्याएको हो कि मेरो छोरा छ, छोरालाई तैँले हेर्नुपर्छ, मलाई नहेर, मसँग रिसिए तर छोरालाई हेर्नुपर्छ, छोराको भविष्य त बिगार्नु हुँदैन, मैले भनेको थियो सर।
फेरि उहाँले त तपाईँले चाहिँ उहाँलाई सुन दिन्छु, के के दिन्छु, तँलाई रानी बनाएर राख्छु भनेर ल्याउनु भएको रहेछ।
त्यस्तो त्यो चाहिँ सरासर गल्ती हो होइन।
अब यो जेठी छ भन्ने कुरा उहाँलाई पनि थाहा रहेन रहेछ।
होइन जेठी छ भनेर उसलाई राम्ररी थाहा छ, जेठी छ छोरा छ भनेर मैले उसलाई ल्याएको।
तपाईँले भिडियो हेर्नुभयो नि, भिडियोमा बोलेको छ नि,
मैले भिडियो हेरेँ बोलेको छ, तर
थाहा छैन भनेर बोलेको छ नि।
उसले थाहा छैन भनेर बोलेको छ, तर यो सरासर झुट हो,
तपाईँ भन्नुहुन्छ तपाईँको श्रीमतीले झुट बोलेको भनेपछि उहाँलाई थाहा छ।
झुट बोलेको छ, थाहा छ।
ठिक छ, अब कसरी मिल्ने त सम्भावना के छ
अब हजुरहरूले म मिल्न आएको हो, हजुरहरूले कसरी मिलाउनुहुन्छ त्यही तरिकाले म मिल्छु।
भनेपछि तपाईँ मिल्ने पक्षमै आउनुभएको हो।
हजुर म मिल्ने पक्षमा आएको छु।
तपाईँको पक्षबाट चाहिँ गल्ती छैन भन्ने तपाईँ भन्नुहुन्छ होइन?
होइन मेरो पक्षबाट गल्ती छ, मैले गरेको छु, गल्ती गरेको छैन होइन, मैले गल्ती गरेको छु, मैले गल्ती गरेको छुइनँ भन्दिनँ, मैले गल्ती गरेको छु र त्यो गल्ती स्वीकार्न म आएको छु।
अब तपाईँलाई के लाग्छ कसरी गल्ती स्वीकारिन्छ? तपाईँले जस्तो ऊ श्रीमतीलाई सम्पत्ति दिएर हो कि अथवा सँगै बसेर हो कि कसरी चाहिँ सच्चिएला त भन्नु लाग्छ?
अब म भन्छु म सँगै राखेर म गल्ती स्वीकार्छु, म घरमा सँगै राखेर बस्नु
जस्तो पछिल्लो टाइम पनि तपाईँले कागजपत्र गरेरै जानुभएको रहेछ नि त यो विषयमा होइन?
हो। मैले त्यो कागजपत्र गरेको थिएँ, मैले यति पनि भने होइन, त्यो मैले
फेरि तपाईँले त पालना गर्नु भएन छ। फेरि यो पटक पनि अब मिडियाको सामु चाहिँ यस्तो चाहिँ म मिल्छु गर्छु सँगै राख्छु भन्नुहुन्छ, फेरि भोलि गएर चाहिँ तपाईँ अर्कै ठाउँ जानु होला कता?
होइन यो होइन योपल्ट हजुर होइन, म त्योपल्ट के भयो
तपाईँले त अर्को पनि बिहे गर्नुभएछ नि,
मैले गरेको छु
अक्षम्य अपराध भयो त्यो त।
हो, त्यो त मैले त्यही भएर गल्ती स्वीकार,
तपाईँलाई त कानुनले त समाज छ नि त, थाहा त्यो कुरा त थाहा थियो होला नि
होइन, जेठी चाहिँ जानुभएको हो नि त पहिला, जेठी चाहिँ जानुभएको हो।
मैले त्यही भएर मैले स्वीकारेको छु।
होइन?
होइन, अझै अहिले अर्को पनि गर्नु भएको छ,
जेठी तपाईँ कान्छी चाहिँ नि अहिलेको अब कान्छी चाहिँ
जेठी जानुभयो अनि त्यस पछाडि यहाँ ल्याउनु भयो।
यहाँ माइली ल्याउनु भयो, उहाँ पछाडि अर्को ल्याउनु भएको छ।
माइली ल्याउनु भए पछाडि अब माइली
तपाईँले त यो माइलीपट्टिको जो बच्चा पनि मेरो होइन भन्नुभयो
तपाईँलाई लाग्दैन उहाँले गल्ती
होइन,
अरे,
गरे जस्तो लाग्दैन?
गल्ती गर्नुभएको छ, गल्ती गर्नुभएको छ भाइले,
मैले त्यो भनेको छैन, मैले त्यो भनेको छैन,
तपाईँले
गल्ती गर्नुभएको छैन भन्दैनौँ हामी, गल्ती गर्नुभएको छ। तर उहाँले अब होइन आफ्नो गल्तीलाई चाहिँ जतिसम्म सकेसम्म स्वीकारेर राम्रो तरिकाले उहाँले अब घर व्यवहार सम्हाल्छु भनेर भन्नु भइरहेछ हाम्रो अगाडि चाहिँ होइन।
मैले त्यो बच्चा मेरो होइन भनेको छैन, त्यो सरासर गल्ती हो।
अनि पहिले पनि त यसरी नै समाज बसेर चाहिँ कागजपत्र गरेको थियो
अब त्यो चाहिँ हामीलाई थाहा भएन होइन,
त्यही त गल्ती गर्दै अब
होइन? त्यही त
हामी त्यस्तो
गर्छु गर्दै भन्न पाइयो त?
अब भनौँ न, पहिले उहाँले कागजपत्र गरेर स्वीकार्नु भएको होइन, म अब चाहिँ सँगै बस्छु भन्नुभयो, त्यो कागजपत्र गरेको 2 महिनाभित्रै फेरि वहाँनिर टाप, 2 महिना कि 3 महिना,
अनि म त्यतिखेर 3 महिना होइन,
कति दिन
त्यो चाहिँ मलाई पनि थाहा भएन होइन।
लगभग मेरो त्यतिखेर डेट थिएन,
हाम्रो चाहिँ उहाँ अब माथि नै पर्छ।
जे हो नि तपाईँ हिँड्नुभयो नि त श्रीमतीलाई
ल दिदी भन्नु त, अब यो गल्ती गर्नेले सजाय पाउनुपर्छ कि पर्दैन? त्यो चाहिँ त्यो मात्रै भन्नु पर्यो।
3 महिना,
अब गल्ती गर्नेले सजाय त पाउनै पर्छ होइन।
3 महिना हुँदैछ होइन, 3 महिना हो
अब र पनि अब सकेसम्म चाहिँ अब होइन मिलाएर कसरी हुन्छ,
भनेपछि 3 महिना पछाडि तपाईँ हिँड्नुभयो
हजुर। म मेरो विदेशको छुट्टी थियो, अनि
भाइले गल्ती गर्नुभएको छ, ठुलो अपराधै गर्नुभएको।
अनि
विदेशबाट
श्रीमतीलाई खबर नगरी
यदि जो पीडित हुनुहुन्छ उहाँको छेउमा तपाईँ भएको भए चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्थ्यो भन्नुहुन्छ?
होइन मैले गराएर गएको,
म भएको भए त अब के गर्नु र, अब त्यो
बिहे गरेको त लगभग 2 वर्ष भयो
भनेपछि जानुभन्दा अगाडि नै
शब्द नै छैन होइन।
होइन, जानुभन्दा अगाडि
धेरै सहन सक्ने अब महिला भनौँ न बहिनी
तपाईँ यहाँ हिँडेको 2 वर्ष
यहीँबाट म
हुनुहुन्छ,
भइसक्यो,
3 वर्ष,
धेरै सहनशील,
3 वर्ष भइसक्यो।
यो तपाईँको
धेरै सिधा हुनुहुन्छ भनौँ न।
भनेपछि तपाईँको श्रीमती सम्पर्क नभएको
यदि अब त अहिले तपाईँले मेरो
अब भाइले गल्ती गर्नुभयो, अब भाइको गल्तीलाई चाहिँ अब
कार्तिकमा 3 वर्ष।
कार्तिकमा 3 वर्ष हुन्छ भनेपछि तपाईँले कार्तिकमा हिँड्नुभयो, श्रीमती छोड्नुभयो, त्यसको 1 वर्ष पछाडि अर्को ल्याउनु भयो।
स्वीकारेर होइन, अब भगवान्बाट त गल्ती हुन्छ भने मान्छेबाट पनि भयो होला, भाइले गर्नुभयो। अब भाइको लागि चाहिँ अब भाइले चाहिँ के गर्दा हुन्छ होइन, कस्तो तरिकाले गर्दा हुन्छ भाइलाई चाहिँ होइन, अब एउटा मौका दिनु पर्यो होइन।
अब यहाँबाट मलाई अब यहाँ समाजबाट पनि मलाई बेइज्जत भयो।
अब मौका भन्नाले अब त्यस्तो गल्ती गर्नुहुन्न, अब फेरि फेरि आफ्नो श्रीमती दुईटालाई राखेर
हेर्नु तपाईँले, म विदेशबाट आएँ, म घरमा मेरो पनि बाहिर
के भनेर बेइज्जत गरेको
होइन र यताउति गरेर राखेर बस्नुहुन्छ कि अब उहाँ
मेरो पनि यस्तो थियो घरमा समस्या,
जस्तै ल आज एउटा कुरामा सहमति होला मिल्ला होइन,
बहिनीले
व्यवहार मिलेन,
फेरि उसले गल्ती गर्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ ल भन्नु त?
त्यो घरमा बसेन भनेर
भाइले गल्ती गर्नुभयो भने त अब जेलै हो नि अब
भोलि पनि
गर्नुभयो।
उहाँको लागि त, फेरि गल्ती गर्नुभयो भने जेलै हो होइन।
त्यही त उहाँले त एकचोटि होइन दुईचोटि होइन धेरैचोटि गर्नुभएको रहेछ,
अब के गर्नु, अब त्यो अब जेठी हिँडिकन अब अर्को ल्याउनु भएको हो।
अनि मैले मेरो कमाइ छैन भने त मैले कसरी 10,000 दिन्छु?
अब त्यस पछाडि चाहिँ अब
मैले त्यो पनि भने
त्यो त भन्नु भएन, तपाईँले अफर गर्नु भएन?
माइली ल्याए पछाडि चाहिँ अब कहाँ जानुभयो के गर्नुभयो, विदेश जाँदै आउँदै गर्नुभएको थियो होइन।
मैले भने समाज, तर दिनै पर्छ। अब मैले यहाँ बसेर त सर 10,000 दिन सक्छु र?
अब कहाँ के गर्नुभयो अब हामीलाई पनि थाहा भएन। हामी त माथिको दाजुको नै छिमेकी हो भाइको होइन,
हजुर, विदेश जानु पऱ्यो कि कहीँ कमाउनु जानु,
केही गर्नु पऱ्यो, नत्र यहीँ बसेर त म सक्दिनँ नि।
भाइको दाजुको नै छिमेकी हो। त्यहाँ पनि बेला बेलामा आउनुहुन्थ्यो र हामीले
घरमै बसेर तपाईँले कमाउनु
घरमा बसेर त मेरो पनि त अब सरकारी जागिर छैन है।
चाहिँ अब अलिअलि चिनेका थियौँ। अनि त्यही भएर चाहिँ अब त्यही हो, अब भाइले
त्यति भयो।
मिल्नुपर्छ भनेर आउनु भएको छैन आज।
म विदेश जान र यहीँबाट
मिल्नुपर्छ भनेर।
हुन्छ हस्, अहिले उता सल्लाह हुन्छ होला, गराउनु।
विराटनगरबाट।